रणनीतिक रूपमा निकै महत्त्वपूर्ण मानिने स्ट्रेट अफ हर्मुजमा एक व्यापारिक कार्गो जहाजमाथि ड्रोन आक्रमण भएपछि अमेरिकी सेनाले इरानभित्रका विभिन्न सैन्य लक्ष्यहरूमा शक्तिशाली प्रत्याक्रमण गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि युद्धविरामको मूर्खतापूर्ण उल्लङ्घन गरेको आरोप लगाए लगत्तै अमेरिकाले यो सैन्य कदम चालेको हो। यसअघि पत्रकारहरूले इरानमाथि प्रत्याक्रमण हुन्छ कि हुँदैन भनी सोधेको प्रश्नमा ट्रम्पले तपाईहरूले चाँडै देख्नुहुनेछ भन्ने संक्षिप्त प्रतिक्रिया दिएका थिए। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमका अनुसार शुक्रबार इरानका मिसाइल तथा ड्रोन भण्डारण केन्द्र र तटीय राडार प्रणाली राखिएका स्थानहरूलाई लक्षित गरी हवाई आक्रमण गरिएको छ। सेन्टकमले विज्ञप्ति जारी गर्दै भनेको छ, व्यापारिक पानी जहाजमाथि इरानी सेनाको अनुचित आक्रमणले स्पष्ट रूपमा युद्धविरामको उल्लङ्घन गरेको छ। अन्तर्राष्ट्रिय व्यापारिक मार्गमा चहल पहल बढिरहेका बेला इरानको यस्तो खतरनाक व्यवहारले जलयात्राको स्वतन्त्रतालाई कमजोर बनाएको छ। उता इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले भने यो आक्रमणको दोष अमेरिका र इजरायलमाथि थुपारेको छ। आईआरजीसीले एक विज्ञप्ति जारी गर्दै अमेरिकाले पुनः आफ्नो प्रतिबद्धता तोडेको र एउटा जहाजले अनधिकृत मार्ग प्रयोग गरेको बहानामा इरानको तटमा अवैध रूपमा हवाई आक्रमण गरेको दावी गरेको छ। इरानले चेतावनी दिँदै भनेको छ, यदि यस्ता आक्रमणहरू दोहोरिएमा हाम्रो जवाफ योभन्दा कडा र व्यापक हुनेछ। बिहिबार हर्मुज जलमार्गमा सिंगापुरको झण्डावाहक कार्गो जहाज एभरलभलीमाथि वान वे अट्याक ड्रोन यानि कि आत्मघाती ड्रोनले प्रहार गरेको थियो। बेलायती समुद्री सुरक्षा एजेन्सी युकेमटीओका अनुसार ओमानको डाहिट बन्दरगाहबाट 7.5 नटिकल माइल दक्षिण पूर्वमा उक्त जहाजमाथि हमला भएको हो। जहाजको स्वामित्वकर्ता कम्पनी एभरग्रीनले आक्रमणका बावजुद चालक दलका सबै सदस्य, जहाज र कार्गो सुरक्षित रहेको पुष्टि गरेको छ। यद्यपि यो तनावपछि संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय समुद्री संगठन आईएमओले उक्त क्षेत्रमा फँसेका 11,000 भन्दा बढी नाविकहरूलाई उद्धार गर्ने आफ्नो पूर्व योजना हाललाई स्थगित गरेको छ। गत जुन 17मा मात्रै अमेरिका र इरान बीच 14 बुँदे समझदारी पत्र मार्फत शत्रुता अन्त्य गर्ने सहमति भएको थियो। उक्त सहमति अनुसार इरानले 60 दिनसम्म बिना कुनै शुल्क व्यापारिक जहाजहरूलाई सुरक्षित आवजावत गर्न दिने उल्लेख थियो। यसअघि फेब्रुअरीमा इरान विरुद्ध अमेरिका र इजरायलले आक्रमण गर्दा तेहरानले यो जलमार्ग बन्द गरिदिएको थियो, जसका कारण विश्व बजारमा तेलको मूल्य ह्वात्तै बढेको थियो भने मलखाद लगायतका अत्यावश्यक वस्तुको आपूर्ति ठप्प भएको थियो। हालै मात्र राष्ट्रपति ट्रम्पले इरानले कुनै पनि प्रकारको टोल ट्याक्स वा बीमा शुल्क नलिने सहमति जनाएको दावी गरेका थिए। तर इरानका मुख्य वार्ताकार मोहम्मद बाघेर गालिबाफले भने हर्मुज जलमार्गको प्रशासन अब कहिले पनि युद्ध अघिको जस्तो अवस्थामा नफर्किने भन्दै कडा संकेत दिएका थिए। अमेरिकी प्रत्याक्रमणपछि उपराष्ट्रपति जेडी भान्सले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, यदि समझदारी पत्र लागू गर्ने विषयमा इरानको असहमति थियो भने उनीहरूले फोन उठाउन सक्थे, तर हिंसाको जवाफ हिंसाबाटै दिइनेछ। अर्कोतर्फ इरानी संसदको राष्ट्रिय सुरक्षा आयोगका प्रमुख इब्राहिम अजीजीले अमेरिकाले वार्ताको बीचमै धोका दिएर आक्रमण गरेको आरोप लगाउँदै यो लापरवाहीले अमेरिकालाई पछि हट्न र पछुताउन बाध्य बनाउने चेतावनी दिएका छन्। यो घटना यस्तो समयमा भएको छ जतिबेला वासिङटनमा इजरायल र लेबनान बीच शान्ति योजनाको रूपरेखा सम्झौतामा हस्ताक्षर भइरहेको थियो। युद्धविरामका बावजुद दक्षिणी लेबनानमा इजरायली सेना र इरान समर्थित हिजबुल्लाह बीच अझै पनि सीमित भिडन्तहरू जारी छन्।